नमस्कार, प्रेम शर्मा तपाईको साथमा छु र हाम्रो आफ्नै टिभी तपाई यो बेला हेरिरहनु भएको छ। हामी हाम्रो आफ्नै टिभी मार्फत तपाईका लागि महत्त्वपूर्ण जानकारीहरू लिएर आइरहेका हुन्छौँ। यही क्रममा आज पनि महत्त्वपूर्ण जानकारी तपाईका लागि आज विशेष हामी दोहोऱ्याउँदैछौँ। केही समय अगाडि हामीले यो प्रकृतिको भिडियो तपाईका लागि राखेका थियौँ, तर त्यहाँ केही अपुराहरू थिए र तपाईले सबै नाम अक्षर भएन, सबै राशि भएन र सबै देश भएन भन्ने कुरा गर्नुभएको थियो। विशेष त तपाईको राशि अनि राशि अनुसार तपाईलाई कुन देश फाप्छ त? हुन त लाग्न सक्छ नेपालमा जन्मिएको म नेपाललाई धेरै माया गर्छु, पक्कै पनि हामी नेपाली हौँ, गौरव गर्छौँ हामी नेपाली हुनुमा र नेपाल आमालाई हामी धेरै माया गर्छौँ। तर त्यो भन्दैमा भाग्यको अर्थ फरक पर्न जान्छ। तपाईँ जन्मिनु भयो नेपालमा, तर हरेक मानिसको हरेक इन्डिभिजुअलको फरक फरक ठाउँमा भाग्य उदय हुने गर्दछ। त्यसैले गर्दा यदि तपाईँ भौगोलिक क्षेत्र अन्तर्गत नेपालमा जन्मिनु भएको छ तर तपाईँको भाग्य अमेरिकामा चम्किन सक्छ, किनभने त्यो तपाईँको लेखान्त हो, लेखिएको हुन्छ। त्यसैले पनि भाग्य कहाँ चम्किन्छ यो विषयमा मात्र कुराकानी गरिरहेका छौँ। तपाईँले नेपाललाई कति माया गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर तपाईँको जीवन कुन देशमा गएर बन्छ त यो विषयमा हामी जानकारी दिँदैछौँ। तपाईँ अथवा पढाइको सिलसिलामा विदेश जाने क्रममा हुनुहुन्छ, कुन देश जाउँ भन्ने तपाईँले सोचिरहनु भएको छ, अथवा कामको सिलसिलामा रोजगारीका लागि बाहिर जाने चक्करमा हुनुहुन्छ, कुन देश तपाईँलाई फाप्छ त तपाईँले यो बुझेर गइदिनु भयो भने जीवन प्रभावकारी हुन्छ, भाग्य उदय हुन्छ। त्यसैले पनि तपाईँका लागि यो विशेष जानकारी हामी दिँदैछौँ। हामी धेरैजसो झन्डा बोकेर पनि हिँडौँ, देशको झन्डा बोक्नु राम्रो हो, तर नैतिकताको हिसाबले पनि हामीले गलत गरिरहेका छौँ। हामी कुनै पार्टीको झन्डा बोकेर हिँड्यौँ, अर्काको पछि लाग्यो किनभने भाग्य चम्किन्छ कि भन्ने आश। हामी काम गर्नका लागि खाडी मुलुक गयौँ किनकि भाग्य चम्किन्छ कि परिवार पालिन्छ कि भन्ने आश हो। तर कतै हामी जुन देश गइरहेका छौँ, जुन काममा पछि लागिरहेका छौँ, त्यसले हामीलाई परिणाम सही दिन्छ कि दिँदैन त यो विषयमा पहिले नै जानियो भने तपाईलाई सजिलो हुन्छ, जीवन सहज हुन्छ। यसैले पनि यो भिडियो हामी तपाई समक्ष राखिरहेका छौँ। गलत अर्थमा नबुझिदिनु होला, सबैजना नेपाल छोडेर बाहिर जाउन् यो अर्थ कदापि होइन, तर नेपालमै पनि कतिको भाग्य चम्किन सक्छ यो विषयमा पनि आज हामी जानकारी दिन्छौँ। कसलाई नेपाल फाप्छ, कसलाई कुन देश फाप्छ त, तपाईको भाग्य भौगोलिक क्षेत्र अन्तर्गत कुन देशमा गएर तपाईको भाग्य चम्किन्छ त, यो महत्त्वपूर्ण भिडियो पुरा हेरेर साथ दिनुहुनेछ। यही अपेक्षाका साथ हामी अगाडि बढ्छौँ। साथमा शिवगुरु वासिष्ठ हुनुहुन्छ।
अब यहाँहरूको जिज्ञासा मेट्नको लागि हाम्रो एउटा ज्योतिषीय अनुसार जसको पनि नाम हुन्छ, नाम भएपछि नक्षत्र जोडिएर आउँछ, नक्षत्र जोडेपछि राशि हुन्छ। नाम हुने बित्तिकै ग्रहले प्रभाव पारेकै हुन्छ, किनभने नाम नक्षत्रको आधारमा राखिन्छ र नक्षत्रकै आधारमा राशि राखिन्छ र त्यो राशि र आफ्नो राशिको मित्र छ कि छैन भन्ने यहाँ प्रश्न आउँछ। यदि मित्र भएको देशमा हामी जुनसुकै देशमा हामी काम गर्छौँ र त्यो देशमा यदि मित्र छ भने त्यो देशबाट केही फलिफाप हुन्छ र फलिफाप भएर हामी सफल हुनेछौँ। र यहाँहरूको विभिन्न देशको लागि कुन कुन देशमा गएर हामी के के प्रगति उन्नति समुन्नति गरेर हामी आफ्नो देश नेपाललाई स्वर्ग बनाउन सक्छौँ। मुख्य हाम्रो अभिलाषा चाहिँ यो हो। यहाँहरू चाहिँ विदेश गएर उतै पलायन भइदिने भन्ने हाम्रो अभिलाषा होइन। हामी जुनसुकै देशमा नेपालीहरू पुग्नुपर्छ र त्यहाँ भएका कुराहरू हामीले जानेर सिपेर धन हुन्छ कि सिप हुन्छ कि आय आर्जन हुन्छ कि ज्ञान हुन्छ कि जे हुन्छ त्यो हामीले आफ्नो देशमा ल्याउनु पर्दछ र हाम्रो आफ्नो घर बनाउनु पर्दछ। र हाम्रो घर भयो भने मात्रै हाम्रो बाहिर उज्यालो हुन्छ। यदि हाम्रो घरै अँध्यारो छ भने हामी बाहिर जतिसुकै सम्पन्न भयौँ, हामी अमेरिकामा 4वटा घर बनायौँ, अस्ट्रेलियामा 5वटा घर बनायौँ, विदेशमा गएर हामीले ठुलो उन्नति गऱ्यौँ, त्यसको फलिफाप त हुन्छ नि, तर सुख त हुन्छ नि, तर शान्ति प्राप्त हुँदैन। शान्ति प्राप्त हुनुको लागि पहिले आफ्नो घर बनाउनु पर्दछ र हामी देश विदेश जानु पर्दछ। हामीलाई ग्रह देवता नक्षत्र ताराहरूले पनि हामीलाई सहयोग गर्नुपर्ने हुन्छ र त्यसकै लागि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ गए पनि हामी सुख हामीले चाहिँ त्यहाँको केही कुराहरू लिएर आउनु पर्दछ। त्यहीँ पलायन हुने होइन, त्यहाँ जाने हो, त्यहाँ गएर हामी फर्केर आउने हो। र हामी कुन कुन देशमा गएर कति किसिमको हामीलाई ग्रहले प्रभाव पारेको हुन्छ। चन्द्रमा हाम्रो सामु हुनुपर्दछ, जहाँसुकै जाँदाखेरि पनि देशको चन्द्रमालाई अगाडि राखेर जाँदाखेरि सुख समृद्धि हुन्छ। त्यसैकै आधारमा त्यो ज्योतिषको मित्र शत्रुको आधारमा हामीले एउटा देश र त्यो देशको नामको पहिलो अक्षर र हाम्रो राशि कति मित्र छ त, यदि मित्र भएको देशमा हामी जान सक्छौँ। यदि त्यो देशको र हाम्रो राशि नै शत्रु पर्यो भने त त्यो देश गएर हाम्रो राम्रो हुँदैन। त्यस हुनाले मुख्य आधार चाहिँ ग्रहको, त्यो देशको र हाम्रो आफ्नो नामको ग्रह शत्रु मित्र छ कि छैन भन्ने हेतुले यहाँहरूको लागि यसले पनि एउटा आधारशिला दिन्छ। तर परिपूर्ण यही होइन, यहाँ सबै कुरा त यो होइन, एउटा आधारशिला चाहिँ हुन्छ। एउटा आधार भयो भने हामी हिँड्न सक्छौँ। र यो अवस्थाले हामीले यहाँ भिडियो एउटा यहाँहरूको कल्याणको लागि भिडियो बनाउन खोजेका छौँ। र कुन देश जाँदाखेरि कुन राशिको मान्छे कुन देश जाने र कुन देश गएर हाम्रो चाहिँ उन्नति प्रगति अध्ययन अध्यापन आर्थिक सफल हुन्छौँ भन्ने हेतुले हामी यहाँ भन्दैछौँ। पहिले त म ए अल्फाबेटबाटै सुरु गर्छु। ए अल्फाबेटबाट जन्मेको भन्नाले ए को देश भन्नाले अस्ट्रेलिया। अस्ट्रेलिया किनभने अस्ट्रेलिया भन्नाले अबाट मेष राशि पर्न गयो। मेष राशिको स्वामी मङ्गल भयो। मङ्गल भइसकेपछि त्यो व्यक्ति मङ्गल मित्र भएको व्यक्ति जानु पर्यो। जस्तै मेष राशि मङ्गल स्वामी मिल्न गयो। सिंह राशि, धनु राशि र मध्यम स्तरमा कन्या कर्कट राशिलाई पनि अस्ट्रेलिया देशमा विशेष फलिफाप हुन्छ, किनभने राशि मित्र पर्न गएको छ हैन। पक्का पनि यसले यहाँलाई चाहिँ नि ठुलो दुःख कष्ट ल्याउँदैन। तर अरू राशिलाई जानै नहुने भने होइन, अरू लग्न कुण्डली अरू अरू कुण्डलीबाट पनि अन्तर्राष्ट्रिय जगत हेरेको हुन्छ। त्यस हुनाले विशेष गरी राशि मित्र पर्दाखेरि चाहिँ एउटा अझ सुनमा सुगन्ध हुने भएको हुनाले अस्ट्रेलिया जाने व्यक्तिलाई कुन व्यक्ति जाने भन्दाखेरि मेष राशि, सिंह राशि, धनु राशि र कर्कट राशि एकदमै राम्रो हुनेछ र सफल पनि हुनुहुनेछ। र अब बी अल्फाबेट बहराइन, बहराइन जाने व्यक्ति कुन कुन व्यक्ति कुन राशिलाई जान मिल्दछ भन्दाखेरि जान त अरू राशि पनि मिल्छ, विशेष गरी बेस्ट उत्तम राशि चाहिँ बहराइनलाई वृष राशि पर्न गएको हुनाले बहराइन किनभने बबाट उहाँको पहिलो अक्षर बहराइनको बबाट आएको छ, त्यो ब भनेको चाहिँ नि रोहिणी नक्षत्र वृष राशि पर्न जान्छ। र वृष राशि, कन्या राशि, मकर राशि, कुम्भ राशि र कन्या राशिलाई विशेष गरी बहराइन देशमा फलिफापै हुनेछ र त्यसमा केही हामी आय आर्जन गरेर स्वदेश फर्किन हामी पक्का सक्नेछौँ। अब बेल्जियम, बेल्जियम पनि वृष राशि नै पर्न जान्छ। त्यस हुनाले वृक राशि, कन्या राशि, मकर राशिलाई बढी उत्तम हुनेछ बेल्जियममा, किनभने बेल्जियम र वृक कन्या मकर राशि मित्र पर्न जाने भएको हुनाले, ग्रहको मित्र समागममा परेको हुनाले। र अर्को ब्रुनाई, ब्रुनाई पनि वृक राशि, कन्या राशि, मकर राशिलाई विशेष फलिफाप हुनेछ। अब बङ्गलादेश पनि हामी जान्छौँ र बङ्गलादेश हामी आर्थिक नभए पनि हामी अध्ययनको लागि जान्छौँ, त्यसको लागि पनि हामीलाई फलिफापै हुनुपर्दछ। जस्तै वृक राशि, कन्या राशि, मकर राशिलाई बङ्गलादेश विशेष गरी राम्रो हुनेछ। अब क्यानाडा, क्यानाडा पनि हामी जान्छौँ। क्यानाडा जानलाई कुन कुन राशिलाई राम्रो हुन्छ भन्दाखेरि मिथुन राशिलाई, तुला राशिलाई, कुम्भ राशिलाई र मकर राशिलाई विशेष गरी फाइदा हुनेछ क्यानाडा जाँदाखेरि। अब अर्को कम्बोडिया पनि कतिपय नेपालीहरू गएका छौँ, तर सबै राष्ट्रको त मैले भन्न सकेका छैन, अलिअलि सम्झेको मात्रै हो। र कम्बोडिया पनि मिथुन तुला, मिथुन राशि, तुला राशि, कुम्भ राशिलाई कम्बोडिया पनि विशेष गरी पक्का पनि फाइदै हुनेछ। अर्को चाइना, चाइना पनि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू गएका छौँ। चाइनामा पनि कन्या राशि, वृक राशि र मिथुन राशिलाई विशेष गरी फाइदै हुनेछ। अब डेनमार्क, डेनमार्क कुन कुन राशिलाई राम्रो हुन्छ भन्दाखेरि ग्रह मित्रको आधारमा डेनमार्क कर्कट राशि पर्न जान्छ। अश्लेषा नक्षत्र कर्कट राशि पर्न गएको हुनाले विशेष गरी कन्या राशि, कर्कट राशि, कन्या राशि होइन, मिल्दैन, शत्रु पर्छ। कर्कट राशि, वृष राशि, धनु राशि र मीन राशिलाई विशेष गरी डेनमार्क फाइदा हुनेछ पक्का पनि। अब फ्रान्स, फ्रान्समा पनि हामी नेपालीहरू गएका छौँ।
फ्रान्समा कुन कुन राशिलाई हुँदाखेरि फ्रान्स एउटा धनुराशि पर्न जान्छ, भोजाफाडा पूर्वखाडा नक्षत्र पर्न जाने भएको हुनाले यो धनुराशिभित्र पर्ने भएको हुनाले धनुराशिलाई फाप हुन्छ, फ्रान्सलाई मेष राशिलाई हुन्छ र मिथुन राशिलाई र सिंह राशिलाई पनि मध्यम किसिमको फाइदा हुनेछ। अब जर्मनीमा पनि हामी गएका छौँ। जर्मनीमा गएर हामी कसलाई फाइदा हुनेछ भन्दाखेरि जर्मनी भन्नाले मकर राशि पर्न जान्छ, मकर राशिलाई फाइदा हुन्छ, कुम्भलाई फाइदा हुन्छ र वृषलाई र तुला र कन्या राशिलाई विशेष गरी फाइदा हुनेछ जर्मनीमा। त्यहाँबाट हामी केही आर्थिक शिक्षा केही हामीले फल प्राप्त गर्नेछौँ र हामी भोलि स्वदेश आएर त हामीले यहाँ पक्का पनि हामी छर्नेछौँ त्यहाँ सिकेका, त्यहाँ आर्जन गरेका कुराहरू। र अब आयरल्यान्ड पनि हाम्रा नेपाली दाजुभाइहरू जानुभएको छ। आयरल्यान्ड पनि मेष राशिमा पर्ने भएको हुनाले मेष राशि, सिंह राशि, धनु राशिलाई विशेष गरी आयरल्यान्डमा विशेष फाइदा उपार्जन जस्ता कुराहरू हुनेछन्। र जापान पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू प्रशस्त जानुभएको छ। जापानमा कुन कुन राशिलाई राम्रो हुन्छ भन्दाखेरि मकर राशिलाई, कुम्भ राशिलाई, वृष राशिलाई र मिथुन राशिलाई र कन्या राशिलाई विशेष गरी जापानमा पनि फाइदै हुनेछ। र मलेसिया पनि हामी धेरै दाजुभाइ दिदीबहिनीहरू गएका छौँ। मलेसियामा कुन कुन राशिलाई फाप हुन्छ भन्दाखेरि मेष राशिलाई, सिंह राशिलाई, धनु राशिलाई, कन्या राशिलाई र वृश्चिक राशिलाई विशेष गरी फाइदा हुनेछ। अब यहाँको मार्स अब के भनेको छ भने आइसल्यान्ड पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पुग्नु भएको छ। आइसल्यान्डमा पनि कसलाई फाप हुन्छ भन्दाखेरि मेष राशिलाई, सिंह राशिलाई र धनु राशिलाई विशेष गरी फाइदा हुनेछ। किन भन्दाखेरि त्यहाँ आइसल्यान्डको नक्षत्र राशि र मेष सिंह धनको नक्षत्र राशि मित्र पर्न गएको हुनाले हामीले केही फाइदा हुने देखेका छौँ। र उपयुक्त सबै कुरा चाहिँ 100% यही हो चाहिँ नभन्नु होला, तर यसले पनि यहाँहरूलाई चाहिँ नि एउटा प्रमुख आधारशिला खडा गर्नेछ। र अब न्युजिल्यान्ड पनि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ। कुन कुन राशिलाई फाप हुन्छ भन्दा वृश्चिक राशिलाई, कर्कट राशिलाई र मीन राशिलाई विशेष गरी न्युजिल्यान्ड भन्ने देशमा पनि हामीलाई विशेष फाइदा उपार्जन हुनेछ। नेपालमा पनि हामी धेरै दाजुभाइ दिदीबहिनीहरूले काम नपाएर हरेक किसिमका चाहिँ नि हामीले गरेका व्यवसायबाट हामी असफल भएका छौँ। तर हामी सबैलाई कसै कसैलाई त नहोला, प्राय नेपालमा पनि हामी सफल समृद्धि हुन सक्छौँ। विदेशै जानुपर्छ भन्ने छैन, स्वदेशमै बसेर पनि हामीले उन्नति गर्न सक्छौँ। तर विशेष गरी नेपालमा, नेपाल भन्नाले अनुराधा नक्षत्रभित्र पर्छ र वृश्चिक राशि पर्न गएको हुनाले अब यो वृश्चिक राशिलाई, मेष राशिलाई, कर्कट राशिलाई, धनु राशिलाई र मीन राशिलाई पनि नेपालमै बसेर चप्पट्टै आर्थिक उपार्जन, सामाजिक आर्थिक प्रगति जस्ता कुराहरू गर्न सकिन्छ, फलिफापै छ। भारतमा पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी प्रशस्त गएर दुःख सङ्घर्ष गरेका छौँ। कतिपय सफल भएका छौँ, कतिपय असफल भएका छौँ। तर भारतमा पनि हाम्रो मित्र पर्न गएको हुनाले, भारत भन्नाले यो भावी मूल नक्षत्रभित्र पर्ने भएको हुनाले मूल धनुराशिमा पर्न जान्छ र धनुराशिलाई, मेष राशिलाई, सिंह राशिलाई, कर्कट राशिलाई र वृश्चिक राशिलाई पनि भारतबाट विशेष किसिमको आर्थिक, सामाजिक, पारिवारिक सुख समृद्धि प्राप्त हुनेछ। त्यसबाट पनि हामी सफल हुनेछौँ। र हाम्रा नेपाली दाजुभाइहरू पोर्चुगल पनि जानुभएको छ। पोर्चुगलमा कुन कुन राशिलाई हुन्छ भन्दाखेरि यो कन्या राशिभित्र पर्ने भएको हुनाले कन्या राशि, वृक राशि, मकर देशमा पनि विशेष फलिफाप लिन हामी सक्छौँ। र हाम्रा दाजुभाइ दिदीबहिनीहरू फिलिपिन्समा पनि जानुभएको छ। उहाँ पनि कतिलाई फाप अफाप भएको छ, शुभ अशुभ भएको छ। कसलाई राम्रो हुन्छ भन्दाखेरि मेष राशिलाई, सिंह राशिलाई र धनु राशिलाई विशेष गरी फलिफाप हुने देखिन्छ। अब कतार पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ। काम के विभिन्न श्रम गर्नको लागि हाम्रो आर्थिक स्थितिको कारणले गर्दा परिवारलाई खुसी तुल्याउनको लागि दुःख गर्न जानुभएको छ। उहाँहरूलाई पनि पक्का फलिफाप हुनुपर्दछ। कुन कुन राशिलाई भन्दा मिथुन राशिलाई, तुला राशिलाई, मकर राशिलाई, कुम्भ राशिलाई र वृष राशिलाई पनि कतारमा फलिफापै हुन्छ। र साउदी अरबमा पनि हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ। त्यहाँ पनि हामीलाई फाप अफाप भएको छ। कतिपय त्यसै फर्किनु परेको छ, कतिपयको त केही राम्रो पनि भएको छ। र त्यसै फर्किन हामी किन जाने, हामी आफ्नै देशमा बस्ने नि, जुरेन हामी विदेशमा गएर किन दुःख गर्ने, बरु आफ्नै देशमा हामी दुःख गर्ने भन्नको लागि यो हामीले बनाएका छौँ। हामी जानी नजानी विदेशको मोहमा फँसेका छौँ। हामी जानी नजानी नफसौँ, केही गम्भीर भएर फसौँ, केही गयौँ भने केही लिएर आउँ, त्यहीँ पलायन नबनौँ भन्नको खातिर हामीले भिडियो बनाएका हौँ। हामी सबैको लागि। हामी अब यहाँहरूले दुःख पाउनुभयो भने हामीले पनि दुःख पाउँछौँ। र साउदी अरबमा कसलाई फाप्छ भन्दा कुम्भ राशिलाई, मकर राशिलाई, वृष राशिलाई, कन्या राशिलाई र तुला राशिलाई विशेष गरी फाइदा हुने देखिन्छ। र स्पेनमा पनि हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ। स्पेनमा कुन कुनलाई राम्रो हुन्छ भन्दाखेरि मिथुन राशिलाई, तुला राशिलाई, कुम्भ राशिलाई मित्र पर्ने भएको हुनाले मिथुनलाई त्यो देशमा, स्पेन भन्ने देशमा विशेष गरी राम्रो हुन्छ, मिथुन, तुला, कुम्भलाई। र श्रीलङ्का पनि हामी कतिपय गएका छौँ। श्रीलङ्कामा कसलाई फाइदा हुन्छ भन्दाखेरि श्रीलङ्कामा कुम्भ राशिलाई, तुला राशिलाई, मिथुन राशिलाई र कन्या राशिलाई विशेष गरी श्रीलङ्काबाट पनि हामीले केही फाइदा लिन सक्नेछौँ। सिङ्गापुर, हाम्रा दाजुभाइ दिदीबहिनीहरू सिङ्गापुर पनि जानुभएको छ। त्यहाँ पनि हामीले फाप अभिफाप भएको छ, दुःख सुख भएको छ। सबैलाई सिङ्गापुरमा अफाप पनि भएको छ, कतिपयलाई फाप भएको छ। कसलाई हुन्छ भन्दाखेरि तुला राशिलाई, कुम्भ राशिलाई र मिथुन राशिलाई विशेष गरी सिङ्गापुरबाट पनि विशेष फाइदा लिन सक्नुभएको छ, सक्नुहुनेछ। र अब स्विजरल्यान्ड पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ। स्विजरल्यान्डमा कुन कुन राशिलाई राम्रो हुन्छ भन्दा कुम्भ राशिलाई, तुला राशिलाई र वृष राशिलाई, मिथुन राशिलाई पनि स्विजरल्यान्डमा विशेष गरी फाइदै हुनेछ। थाइल्यान्डमा पनि हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ। थाइल्यान्डमा कसलाई राम्रो हुन्छ भन्दाखेरि थाइल्यान्डमा त्यहाँको मीन राशिलाई, कर्कट राशिलाई, मेष राशिलाई, धनु राशिलाई विशेष गरी थाइल्यान्डमाबाट पनि केही प्रतिफल प्राप्त गर्न सकिन्छ। बर्मामा पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू प्रशस्त बस्नुभएको छ। उहाँहरूलाई पनि कतिलाई फलिफाप भएको छ, कसैलाई फाप भएको छ। बर्मामा कसलाई राम्रो हुन्छ भन्दाखेरि वृष राशिलाई, कन्या राशिलाई, तुला राशिलाई, मकर राशिलाई र कुम्भ राशिलाई विशेष गरी बर्मा देशमा फाइदा हुनेछ। र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू यमनमा पनि जानुभएको छ र त्यहाँ पनि वृश्चिक राशिलाई, कर्कट राशिलाई, मीन राशिलाई र मेष राशिलाई यमन भन्ने राष्ट्रमाबाट पनि केही प्रतिफल प्राप्त गर्न हामी सक्नेछौँ। र युएसए, अमेरिका, युएसएमा पनि फाप अफाप हुन्छ। अमेरिका जाने बित्तिकै सबैलाई आकाशै खस्ने होइन, त्यहाँ पनि कसैलाई अफाप भएको छ, कसैलाई फाप भएको छ। युएसएमा कसलाई राम्रो हुन्छ भन्दाखेरि वृश्चिक राशिलाई, कर्कट राशिलाई, मीन राशिलाई, मेष राशिलाई र धनु राशिलाई। दक्षिण कोरिया, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू दक्षिण कोरिया पनि जानुभएको छ, श्रम गर्न जानुभएको छ, धेरै दुःख कष्ट पाउनुभएको छ। त्यहाँ पनि सोचे अनुसारले सबैलाई राम्रो भएको छैन, कसैलाई फाप कसैलाई अफाप भएको छ। र विशेष गरी यो राष्ट्रिय मित्रको आधारमा भन्नुपर्दाखेरि र मीन राशिलाई, कर्कट राशिलाई, मेष राशिलाई र धनु राशिलाई र मीन राशि धनु राशिलाई विशेष गरी फाइदा हुनेछ। र वृश्चिक राशिलाई पनि दक्षिण कोरियामा ग्रह मित्र पर्ने भएको हुनाले पक्का केही फाइदा हुनेछ। र यिनी राष्ट्र, यो मैले सम्झेका राष्ट्रहरू, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू त 90-95 राष्ट्रमा पुग्नु भएको छ विभिन्न कामको सिलसिलामा, भ्रमणको सिलसिलामा। तर मैले यहाँ सम्झेसम्मको अर्को श्रृङ्खलामा पनि हामी प्रयास गर्नेछौँ। यो ज्योतिषी एउटा धार्मिक विज्ञान भएको हुनाले हामीले एउटा यो ज्योतिष गणितबाट हामीले निष्कर्ष खोजेका हौँ, हामीले प्रयास गरेका हौँ। सम्पूर्ण यही नै हो भन्ने चाहिँ नसम्झिनु होला। हाम्रो एउटा प्रयास हो यहाँहरूलाई सफल बनाउनुको लागि, यहाँहरूलाई समृद्धि बनाउनुको लागि, यहाँहरूलाई चाहिँ स्वदेशको प्रेम जाग्नको लागि। स्वदेशी प्रेम जाग्नु पर्दछ हाम्रो।
विदेशमा त हामीले आर्थिक उपार्जन गर्ने, नाम कमाउने, नयाँ सिप सिकेर ल्याएर यहाँ आफ्नो देशमा आएर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमाहरू बुवाहरूलाई सुख समृद्धि दिलाउने, यही नै हाम्रो जन्मेको सार हो, जन्मेको सफलता हो भन्दै मैले यहाँहरूलाई चाहिँ नि केही संक्षिप्त, केही सामान्य जानकारी गराएको हुँ। र यी कुराहरू यहाँले हेरिदिनु होला। हेरिदिएर यहाँको राम्रो नराम्रो के भयो यहाँले कमेन्ट गरिदिनु होला, नराम्रो भयो भने पनि भनिदिनु होला, यसमा पनि हामी आभारी छौँ। र राम्रो भयो भने पनि राम्रो भनिदिनु होला। केही सरसल्लाह सुझाव अरू नयाँ नयाँ कुण्डली ज्योतिषबाट अरू ग्रहबाट रिसर्च गरेर अरू नयाँ कुराहरू पनि यहाँले केही बुझ्न चाहनुभयो भने केही सम्पर्क पनि यहाँले गर्नु सक्नुहुनेछ। अरू अरू पनि हाम्रो यहाँका जन्ममिति, जन्मको समयको आधारमा ग्रह कुण्डलीहरूलाई केलाएर पनि हामी अझ अरू नयाँ कुरा पनि यहाँलाई हामी जानकारी गराउनेछौँ भन्दै बिदा हुन चाहन्छौँ। नमस्कार।
भिडियो हेरिसक्नु भएको छ, पक्कै मनन गर्नुभयो। यही अपेक्षाका साथ शिवगुरु वासिष्ठका साथमा प्रेम शर्मा पनि बिदा हुन्छु। नमस्कार।